धन्यवाद प्रमुख अतिथि सर म्यामहरूलाई। हाम्रो औपचारिक रूपमा कार्यक्रमको उद्घाटन भइसकेको छ। अब हामीले हाम्रा अतिथिवर्गहरूलाई चाहिँ खादा र हाम्रो ब्याजबाट चाहिँ सम्मान गरिदिनु हुनलाई चाहिँ म अनुरोध गर्दछु। हाम्रो शाखामा कार्यरत मिसहरूले अतिथिवर्गहरूलाई खादा र माला लाएर चाहिँ सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू तथा कर्मचारी साथीहरू, केन्द्रबाट प्रतिनिधित्वको रूपमा आउनुभएका सम्पूर्ण केन्द्र प्रमुख, उपप्रमुख तथा सदस्यहरूमा म यस शाखा कार्यालयको शाखा प्रमुखको रूपमा यस शाखाको तथ्याङ्क विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम हाम्रो शाखाको कार्यक्षेत्र भन्दाखेरि दुईटा कार्यक्षेत्र रहेको छ, दुई ठाउँ भनेपछि अब एउटा चाहिँ चौतारा सानो चौगढी नगरपालिकामा छ, नगरपालिकाभरि, अनि अर्को चाहिँ हाम्रो एउटा गाउँपालिका भनेपछि इन्द्रावती गाउँपालिका रहेको छ, जसमध्ये हाम्रो कुल सदस्य 935 जना रहेको छ। त्यसै गरी हाम्रो ऋणी सदस्य भन्दा 179 जना रहेको छ। त्यसै गरी हाम्रो आजको दिनसम्म शाखाबाट लगानी गरिसकेको है 40 करोड रकम बराबर कर्जा प्रवाह गरिसकेका छन्। त्यसै गरी असुलीको क्रममा हेर्दाखेरि 37 करोड बराबर क्यास भनेपछि पैसा असुली गरिसकेका छ। अहिले बाँकी रहेको, असुली हुन बाँकी रहेको कर्जा 3 करोड 58 लाख छ। त्यसै गरी हामीले यहाँ सदस्यहरूसँग निक्षेप सङ्कलन 1 करोड 54 लाख गरेको छौँ। अनि तपाईँहरूलाई हाम्रो कार्यक्रमको होइन, खासमा भन्नुपर्दाखेरि सेवा सुविधाको विषयमा है, तपाईँहरूलाई थाहा होला, पहिला पनि सेवा सुविधा प्रदान गरेको छ। सुत्केरी भत्ता भयो, बिमा भयो, ऋण लिने बित्तिकै तपाईँहरूको बिमा हुन्छ होइन। बिमा कार्यक्रममा तपाईँहरूले सेवा सुविधा कतिले पाउनु भएको छ, कतिको पेन्डिङ भएको छ, कतिको एप्रुभल हुन बाँकी छ है। अनि त्यसै गरी तपाईँहरूको अब वर्षै पछि भनौँ, प्रोत्साहन भत्ता एसईमा होइन, टप 3 भनेपछि तीनजना उत्कृष्ट, भनौँ, के भन्छ, बाबु नानीहरूलाई भनौँ न, बाबु नानीहरूलाई तीनजना है, तपाईँहरूको जस्तो 76वटा केन्द्रमा 935 जना हुनुहुन्छ भने तीनजना, हाम्रो केन्द्र चौताराबाट भनौँ न, तीनजना, जम्मा तीनजना छनौट गरेर प्रोत्साहन भत्ता प्रदान गरिन्छ अनि प्रमाणपत्र पनि प्रदान गरिन्छ। त्यसै गरी अरू पनि हामी तपाईँहरूलाई लक्षित पारेर सेवा सुविधा प्रदान गर्न अब भनौँ न समन्वय गरेर, यहाँ वडामा पनि समन्वय गरेर अब अगाडिको दिनमा पनि यस्ता सेवा सुविधाहरू तपाईँहरूलाई लक्षित पारेर सिपमूलक तालिमहरू पनि प्रदान गर्ने योजना रहेको छ। पहिला पनि दिइरहेको थिएँ सेवा सुविधा, अहिले पनि अब अगाडि पनि तपाईँहरूलाई थप सेवा सुविधा प्रदान हुन्छ भन्ने आशाका साथ म आफ्नो दुई शब्द यहीँ समाप्त गर्दै सरलाई माइक हस्तान्तरण गर्दैछु।
मेरोमा राम्रो आएको छ।
सदुपयोग गर्नु पर्यो। बाख्रा पाल्ने हो कि, भैँसी पाल्ने हो कि, गाई पाल्ने हो कि, उहाँ दिदीले भन्नुभयो नि त, उहाँ दिदीले गाई पाल्यो, भैँसी पालेर, बाख्रा पालेर, सुँगुर पालेर बसेर उहाँले दुःख गरेर मै तिर्छु मेरो पैसा, म साथीभाइ दिदीबहिनीलाई म गुनासो गर्न लाउँदिनँ, अर्काले सराप्छ खायो भने भनेर भन्नुभयो नि त। कुनै दिन बिग्रिन्छ, कुनै दिन सप्रिन्छ, सधैँभरि त बिग्रिँदैन। ब्याङ्कबाट पैसा लगेपछि चाहिँ एकदम सदुपयोग ठाउँमा लाउनुपर्छ।
होइन, त्यसको आय आर्जन राम्रो नै भइरहेको छ होला। तर कुनै पनि कुराहरूमा चाहिँ ऋण दियो भन्दैमा सब
विभिन्न केन्द्रका प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत र यो चौतारा शाखा जोरगढी वडा नम्बर 5 को तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म विन नेपाल लघुवित्त संस्था लिमिटेडलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर लघुवित्त र सहकारी भन्ने बित्तिकै निम्न वर्ग अथवा थोरै आय आर्जन हुने किसानहरूको चाहिँ एउटा बैंक हो, जसले तपाईँहरू जस्ता साना बचतकर्ताहरूलाई एउटा साक्षरता कार्यक्रमको आयोजना गर्नुभएको छ। तसर्थ म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्भवतः हाम्रो यस नगरमा सहकारीको हिसाबले, लघुवित्तको हिसाबले धेरै यस्ता सङ्घ संस्थाहरू छन्। हामीले उहाँहरूले धेरै राम्रा गतिविधिहरू, धेरै राम्रा कामहरू गरिरहेका पनि पाएका छौँ। कतिपयले अनियमितता गरिरहेको विभिन्न कारणले, कतै कर्मचारीको कारणले, कतै अरू विभिन्न कारणले त्यस्ता भएको चाहिँ पाइरहेका छौँ। र अघि हाम्रा कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो, हो, हामीले भन्नै पर्छ यहाँभित्र कस्ता कस्ता सञ्चालकहरू छन्, को को आबद्ध छन्, यसले गरिरहेको गतिविधिहरू कस्ता छन्, त्यो हामीले निहाल्न बहुत जरुरी पनि छ। हाम्रो यो नगरभित्र 119वटा चाहिँ सहकारीहरू दर्ता भएर सञ्चालन गर्छन्। यो वडामा मात्रै भन्ने हो भने 19वटा सहकारीहरू छन्। कतिपयले विभिन्न खालका प्रलोभनहरू देखाएर त्यहाँ मानिसहरू आकर्षित गर्ने, आफूले खाइपाई आएका त्यहाँ बचत गर्न लाउने, अलिक बढी चाहिँ ब्याजका प्रलोभनहरू देखाउने र बिचैमा खाएर भाग्ने पनि गरिरहेका हामीले पायौँ। मैले यही वडाको सन्दर्भमा भन्नुपर्दा यहाँ एउटा युएम सहकारी संस्था सञ्चालनमा थियो। त्यहाँ चाहिँ यहाँ सञ्चालित अन्य सहकारीले भन्दा चाहिँ बढी ब्याज दिने प्रलोभन दिएर यहाँका आम नागरिकलाई आकर्षण गरेको थियो। हामीले साधारणतया अन्य बैङ्कमा र अथवा अन्य सहकारीबाट ऋण लिँदाखेरि पनि 11-12% ब्याज तिर्नुपर्छ भने त्यसले त्यहाँ बचत गरे बापत चाहिँ 16% 15% चाहिँ हामीलाई ब्याज दिइरहेको थियो। तसर्थ धेरैले आफ्ना घरबारी, आफ्ना जग्गा जमिनहरू अन्य बैङ्कमा धितो राखेर त्यहाँबाट 11% ब्याजमा लिएर त्यो पैसा त्यो सहकारीमा पनि जम्मा गरेको थियो। त्यसको फलस्वरूप यो चौतारावासीको 9 करोड पैसा हिनामिना गरेर उहाँहरू भाग्नुभयो। धेरैले त्यो बचतहरू अझ फिर्ता पाउन सकेको छैन। उहाँहरूलाई अहिले कानुन बमोजिम चाहिँ एउटा कारबाहीको दायरामा उहाँहरू अहिले हिरासतमा पनि हुनुहुन्छ। तसर्थ मैले भन्न खोजेको के भने यहाँ तपाईँहरूलाई त अनिवार्य हिसाबमा पनि केही जम्मा गर्न लगाइएको छ। कसैले आफ्नो खाइपाई आएर बचेका पैसाहरू पनि जम्मा गर्नुभएको छ। त्यो किन गर्नुभयो त भन्दाखेरि हामीलाई भविष्यमा कुनै अप्ठ्यारो, गाह्रो, साँघुरो पर्यो भने यसले सरल हिसाबले, सहज हिसाबले चाहिँ ऋण दिइरहेको छ भनेर चाहिँ तपाईँहरूले यहाँ जम्मा गर्नुभएको छ। र अघि दाजु नेत्रजीले भन्नुभयो, अब तपाईँहरूमध्ये एकजना कसैले पनि यहाँ ऋण तिर्दिनु भएन भने फेरि तपाईँहरू सबैजना समस्यामा पर्नुहुन्छ। तपाईँहरू एउटा सामूहिक जमानीमा पनि यो संस्था चलिरहेको छ। पक्कै पनि मलाई लाग्छ यसले बिना धितो 5 लाखको हाराहारीमा तपाईँहरूलाई 7 लाख रुपियाँ ऋण दिइरहेको छ। अहिले एउटा बैङ्क सहकारीमा तपाईँहरू ऋण लिन जाने हो भने त्यहाँ आफ्ना धितोहरू राख्नु पर्यो, विभिन्न कागजी प्रक्रियाहरू पुरा गर्नु पर्यो। तर यो लघुवित्तहरूले अलिकति तपाईँहरूलाई झन्झटविहीन गरेको छ। छिटो छरितो चाहिँ ऋणहरू प्रवाह गरिरहेको हामीले पाइरहेको छौँ। यसले बागमती प्रदेशका चाहिँ 8वटा जिल्लाहरूमा कार्यक्षेत्र बनाएको छ। त्यसमध्ये हाम्रो सिन्धुपाल्चोकको चौतारा साँगा चौकगढी नगर र इन्द्रावती गाउँपालिकामा यसले कार्यक्षेत्र बनाएको मैले पाइरहेको छु। यसको पुँजीको हिसाबमा के कति छ त्यो त जानकारी पाइएन। तपाईँहरू यसमा 180 जना ऋणी हुनुहुन्छ। झन्डै झन्डै उहाँहरूले 40 करोड रुपियाँ लगानी गरेको कुराहरू पनि यहाँ आएको छ। यो लगानी तपाईँहरूले किन गर्छ त? तपाईँहरूले त्यहाँ ऋण किन लिनुहुन्छ त? मैले अघि पनि भने, हामीलाई विभिन्न खालका समस्या हुन्छ। कहिलेकाहीँ बच्चा बच्ची वैदेशिक रोजगारमा जानुपर्ने, कहिलेकाहीँ आफ्नो खेतीबाली लगाउनको निमित्त त्यहाँ मल लगायतका बिउ बिजनहरू खरिद गर्नुपर्ने, कसैले एउटा व्यावसायिक हिसाबले जानुको निमित्त कुखुरा पालन गर्नुभएको होला, कसैले बाख्रा पालन गर्नुभएको होला, अथवा कसैले आफ्नो घराइसी समस्याको कारणले त्यहाँ ऋण लिनुभएको होला। तर त्यो लिएको ऋण सही ठाउँमा सदुपयोग गरेन भने तपाईँहरूले भोलि ब्याज तिर्न सक्नुहुन्न। अनि तपाईँहरूलाई यो संस्थाले ताकेता गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई उहाँहरूले संस्थाको नियम बमोजिम एउटा दायरामा ल्याउनु पर्ने हुन्छ। तसर्थ जुन उद्देश्यका साथ तपाईँले त्यहाँ ऋण लिनुभएको छ त्यसलाई त्यही ठाउँमा प्रयोग गर्नुको निमित्त म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। यहाँ अनुगमनकर्ताको रूपमा हाम्रो रूपक भण्डारी सर हुनुहुन्छ। उहाँको अलिकति विशेष दायित्व र जिम्मेवारी पनि हुनुहुन्छ। तपाईँहरूले बाख्रा पाल्नु भनेर लिनुभएको ऋण बाख्रा पाल्नुभएको छ? छैन। कतिपयका ऋण लिएर जानुभयो, श्रीमानलाई एउटा समस्या परिरहेको छ, श्रीमानले ल्याउनु त म त्यो पैसा तिम्रो तिर्ने बेलामा तिर्दिन्छु भन्नुभएको छ, आधी पैसा त्यहाँ चुडेको छ, आधी पैसा अन्त चुडेको छ। अब चाहेर पनि हजुरहरूको श्रीमानले त्यो तपाईँहरूलाई चाहेको बखतमा ती कुराहरू फिर्ता गर्न सकिरहेको छैन। कसैले आफ्नो औषधि उपचारको क्रममा खर्च गर्नुभएको छ। तसर्थ मैले भन्न खोजेको कुरो के छ भने तपाईँहरूले जुन उद्देश्यका साथ ती ऋण लिनुभएको छ त्यसलाई त्यही ठाउँमा प्रयोग गर्नुहोस् र तपाईँहरूले सही हिसाबले एउटा व्यापार व्यवसायमा हुन त फेरि तपाईँसँग कुखुरा पाल्ने क्षमता छैन, तपाईँसँग त्यसको ज्ञान छैन भने तपाईँले ती कुराहरू नगर्नुहोस्। पहिला ती कुराहरूको ज्ञान लिनुहोस्। तपाईँहरूले गर्न खोज्दा खोज्दै तपाईँहरूले चाहँदा चाहँदा पनि कतिपय व्यवसायहरू बिग्रिरहेको छ। किन भन्दाखेरि हामीसँग ज्ञान नभएर, सिप नभएर, स्रोत र साधन नभएर हामी चाहेका कुराहरू उद्देश्यका साथ त्यो कुराहरू पुरा गर्न सकेको छैन। तसर्थ ती कुराहरूलाई रूपक भण्डारी सरले पनि केही सहजीकरण गरिदिनु होला र तपाईँहरूले सिप सिकेर मात्र व्यवसाय गरिदिनु हुन म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। अघि पनि उठिसकेको छ, तपाईँहरूलाई यो संस्थाले ऋण मात्र दिने होइन, अब तपाईँहरूलाई तालिममा लगेर आय आर्जनलाई कसरी वृद्धि गर्न सकिन्छ, तपाईँहरूलाई कसरी धनी बनाउन सकिन्छ, कसरी सम्पन्न बनाउन सकिन्छ भनेर उहाँहरूले एउटा उद्देश्य पनि लिएको हामीले पायौँ। यस अर्थमा म खुसी पनि छु। हामी निर्वाचित भए आए पश्चात हामीले पनि एउटा सपना देखेका थियौँ, यो आम नगरवासीलाई कसरी धनी बनाउन सकिन्छ, कसरी सम्पन्न बनाउन सकिन्छ, कसरी उहाँहरूलाई आय आर्जनमा जोड्न सकिन्छ भनेर हामीले पनि विभिन्न खालका नीति कार्यक्रम तय बनाएर त्यसमा बजेटहरू निर्धारण गरेर गएका थियौँ। हामीले धेरै तालिमहरू सञ्चालन गऱ्यौँ। मलाई लाग्छ यहाँ 5 नम्बर वडाका पनि धेरै दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। तर हामीले गरेका धेरै तालिमहरू तालिमका लागि मात्र तालिम भए। कतिपयले एउटै व्यक्तिले 7वटा तालिमहरू लिनुभयो, 7वटा तालिम लिएर उहाँहरूले केही पनि काम गर्नुभएन। तसर्थ मैले यो संस्थालाई पनि के भन्न चाहन्छु भने, तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरू केमा इन्ट्रेस्टेड हुनुहुन्छ? तपाईँहरू कुखुरा पाल्न चाहनुहुन्छ भने तपाईँहरूले यो संस्थालाई चाहिँ कुखुरा पालनको तालिम माग्नुहोस्, बाख्रा पाल्न चाहनुहुन्छ भने बाख्रा पालनको तालिम माग्नुहोस्। र मैले धेरै खट्न नपर्ने, धेरै मेहनत गर्न नपर्ने, सजिलोसँग चाहिँ एउटा आय आर्जन हुने मैले चाहिँ देखेको के छु भने माउरी पालनको चाहिँ तपाईँहरूले 5 दिन तालिम लिनुभयो, घरमा लगेर 3वटा घार चाहिँ आफ्ना बारीमा, आफ्ना गोठमा अथवा आफ्नो घरको छानामा चाहिँ राख्ने हो भने एउटा घारले तपाईँहरूलाई वर्षको चाहिँ 10,000 रुपियाँ दिन त्यसले कुनै पनि कन्जुसाइ गर्दैन। त्यो माउरीलाई तपाईँहरूले घाँस काटेर हाल्नु पर्दैन, त्यसलाई खोले बनाएर दिनु पर्दैन, त्यसले अरू जनावर अरू पशुपन्छीलाई जसरी तपाईँहरूले धेरै हेरचाह गर्नु पर्दैन। मात्र त्यसले खाने फुलहरू फुलेको छ कि छैन, वरिपरि बगैँचाहरू वन जङ्गलहरू छ कि छैन, यो हेरेर तपाईँले 3वटा घार राख्ने हो भने हुन त सुरुमा राख्दाखेरि 12-15 हजार रुपियाँ पर्न आउँछ, तर तपाईँहरूले मेहनतका साथ त्यसलाई राम्रोसँग रेखदेख गर्ने हो भने 3वटा घारले तपाईँहरूलाई वार्षिक हिसाबमा 25-30 हजार कहीँ पनि जान दिँदैन। तसर्थ मैले यो संस्थालाई पनि त्यो अनुरोध गर्न चाहेँ। हामीले धेरै तालिमहरू गरेर त्यसरी घार वितरण पनि गरेका छौँ। चाहना हुने अलिकति गर्न खोज्नेले गरिराख्नु भएको छ। धेरैले के छ भने यो सित्तैमा पाएको हो, आज घार दिएर पठायो, पर्सिबाट त्यो माउरी सबै भागेर गयो। हामीले बाख्रा पालनका तालिम दियो, घरमा गएर चाहिँ कुखुरा पालिरहेको छ। धेरै कुराहरू यसरी दुरुपयोग भएको छ। तसर्थ मैले तपाईँहरूलाई तालिमको कुरो किन जोड्न खोजेको भने तपाईँहरू यो संस्थामा आबद्ध धेरै दिदीबहिनीहरू के गर्न चाहनुहुन्छ, तपाईँहरूले यो संस्थामा तालिम माग्नुहोस्, यहाँबाट दिएका लोनहरू ऋणहरू लानुहोस् र त्यही ऋणले त्यो तालिममा सिकेको कुराहरूलाई सदुपयोग गर्नुहोस्, आय आर्जन गर्नुहोस्, यो संस्थाको चाहिँ साउ ब्याज तिर्नुहोस्, बचेका मुनाफाहरू तपाईँहरूले आफ्नो व्यवहारिक हिसाबले आफ्नो हिसाबले खर्च गर्न सक्नुहुन्छ। तसर्थ राम्रो गर्नेलाई प्रोत्साहन पनि गर्नुहोस्, पुरस्कृत पनि गर्नुहोस्, अलिकति खराबी ऋणहरूको पहिचान पनि गर्नुहोस्। किन भन्दाखेरि एउटा समूहमा एउटा बोरामा एउटा बिग्रेको आलु पऱ्यो भने त्यसले सबैलाई बिगार्ने प्रयास गर्छ र त्यसलाई बेलामा हामीले पहिचान गर्न सकेनौँ, त्यसलाई त्यहाँबाट झिकेनौँ भने त्यसले सम्पूर्ण बोराका आलुहरूलाई चाहिँ बिगार्छ भन्ने भनाइ पनि म राख्न चाहन्छु। र मैले भन्नै पर्दाखेरि हामीले लक्षित वर्गलाई, दलित समुदायलाई चाहिँ स्वास्थ्य बिमाको कार्यक्रमहरू निःशुल्क गरिरहेका छौँ। हामीले यहाँबाट कतिपय अवस्थामा ऋणहरू लिने भनेको आफ्नो एउटा स्वास्थ्य उपचार गर्नको लागि पनि लिइरहेका छौँ। मानिसलाई कतिखेर के रोग लाग्छ, कतिखेर के हुन्छ त्यो कसैले भन्न सक्ने, देख्न सक्ने अवस्था छैन। तसर्थ तपाईँहरू धेरैले त स्वास्थ्य बिमा गर्नुभएको होला र धेरैले नगर्नु भएको पनि मैले पाएको छु। तपाईँहरू सबैले एउटा स्वास्थ्य बिमा गर्नुभएको छ? छैन है? त्यही त, स्वास्थ्य बिमा अनिवार्य गर्नुहोस्। हाम्रो शरीर कतिखेर के हुन्छ कसैलाई थाहा छैन। एकजनाको एक वर्षको स्वास्थ्य बिमा गर्दाखेरि 750 रुपियाँ पैसा लाग्छ। तपाईँहरूको 5 जना सदस्य गर्नुभयो भने 3500ले 1 लाख बराबरको औषधि उपचार पाउँछ। अहिले सुगर, प्रेसर लगायतका रोगहरू साझा भइसक्यो, यो सबैलाई देखिन थालिसक्यो। हामीले कमसेकम त्यो स्वास्थ्य बिमा गर्यो भने मासिक एकपटक हस्पिटलमा गएर आफ्ना रगतहरू चेक जाँच गर्न सकिन्छ। कतै लडेर घाउचोट लाग्यो, कतै भाँचियो भने एक्सरे गर्न सकिन्छ, होइन? त्यसले तपाईँलाई त्यहाँ सम्पूर्ण कुराहरू निःशुल्क हुन्छ। तसर्थ तपाईँले त्यस्ता साना साना कुराहरूमा चाहिँ यहाँबाट ऋणहरू लिन पर्दैन। तसर्थ यो संस्थाले पनि यी यस्ता खालका कुराहरूमा अगाडि बढ्नको निमित्त म आग्रह र अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई पनि निमन्त्रणा गरेर तपाईँहरूमाझ उभिएर आफ्ना केही शुभकामना राख्ने अवसर दिनुभयो। म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर तपाईँहरू केन्द्र प्रमुख अथवा तपाईँहरूको चाहिँ केही सुझावहरू, तपाईँहरूको केही गुनासो छ भने त्यो सङ्कलन गर्ने कुराहरू छ। तपाईँहरूलाई ऋण लिँदाखेरि अथवा बचत गर्दाखेरि केही समस्याहरू भए तपाईँहरूले अहिले यहाँ उहाँहरूसँग प्रष्ट हिसाबले राख्न सक्नुहुनेछ। र मैले अर्को चाहिँ के भन्न चाहेँ भन्दाखेरि, मैले कुन चाहिँ लघु वित्तको कुरो त बिर्सेँ। उहाँहरूले के पनि गर्नुभयो भन्दाखेरि त्यहाँ रहेका कर्मचारीले केही बेइमानी गरेका हामीले पायौँ। यो संस्थाको दोष त होइन, कर्मचारीले। तपाईँहरूले आर्थिक कारोबार गर्दाखेरि चाहिँ रसिद लिने सिस्टम राख्नुहोला। मैले उदाहरणको लागि मानिलिएँ, तपाईँहरूलाई पूजा मिस दिनुहुन्छ र पूजा मिस मेरो यो भनेर तपाईँले पूजा मिसलाई पैसा दिनुहुन्छ, उहाँहरूले रसिद दिनु भएन अथवा उहाँहरूले बिर्सिनु भयो भने तपाईँको अर्को महिनामा त्यो हिसाब किताब हराउनेछ। त्यसैले आफूले कारोबार गरिसकेपछि रसिद अनिवार्य लिनुहोला। र मैले यो संस्थालाई अर्को पनि के भन्न चाहेँ भने, हुन त हामीले पनि एउटा योजना बनाइरहेको छौँ। विशेष गरेर महिला दिदीबहिनीहरूलाई अहिले अलिकति हामीले मोबाइल ब्याङ्किङका कुराहरू छ, सामाजिक सञ्जाल चलाउने कुराहरू छ, यी कुराहरूको पनि केही ज्ञान दिन सक्यौँ भने मलाई लाग्छ प्रत्येकको हातमा मोबाइल छ। हामी टिकटक चलाउँछौँ, फेसबुक चलाउँछौँ, भाइबर चलाउँछौँ, तर कतिपय कुराहरू कस्तो हिसाबले चलाउने, के गरी चलाउने भन्ने खालका कुराहरू पनि सिक्न जरुरी छ। यी चिजहरू सही हिसाबले चलाउन नसक्नाले धेरैका घरबारहरू पनि बिग्रेका छ, धेरैको सम्बन्धहरू पनि टुक्रेको छ। हामीले गलत नियतले त्यो कुराहरू नचलाए पनि चलाउन नजान्नाले त्यस्ता खालका कुराहरू भएको छ। तसर्थ सम्भव भएछ भने हामीले अब यो आउने आर्थिक वर्षमा यो वडाभित्र रहेका दिदीबहिनीहरूलाई यी यस्ता खालका कुराहरू सिकाउने, बुझाउने पनि हामीले प्रयत्न गरेका छौँ र सक्छ भने यो संस्थाले पनि यहाँ रहेका दिदीबहिनीहरूलाई यस्ता कुरामा जोडेर जान सक्यो भने अझ पनि राम्रो हुनेछ भन्ने थोरै भनाइहरू राख्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
मोबाइल
यहाँ रहेका केन्द्र प्रमुखहरूको साक्षरता गोष्ठी।
हरूसँग समन्वय चाहिँ गराउँदैछौँ र यो कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउने क्रममा चाहिँ थोरै अब हामी मन्तव्यबाट चाहिँ सुरुवात गर्दैछौँ। र आजको यस कार्यक्रममा चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस क्षेत्रमा लामो समयदेखि पत्रकारिताको क्षेत्रमा काम गर्दै आउनुभएका।
संस्थाको परिचयको रूपमा भन्नुपर्दा हाम्रो विन नेपाल लघु वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको अनुदान प्राप्त वित्तीय संस्था हो। यसले विशेष गरी ग्रामीण भेगमा अझै विशेष गरी महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनको लागि लघु उद्योग प्रवर्धन, लघु बचत प्रवर्धन, लघु बिमा प्रवर्धन लगायतका कार्यहरू गर्दै आइरहेको छ। विगत 11 वर्षदेखि चाहिँ लगातार रूपमा चाहिँ समुदायमा केन्द्रित भएर हाम्रो कार्यक्रमहरू चाहिँ भइरहेको कुरा यहाँलाई सर्वविदितै छ। हाल चाहिँ हाम्रो विन नेपाल लघु वित्त वित्तीय संस्थाको कार्यक्षेत्र बागमती प्रदेशभरिको कार्यक्षेत्र रहेको छ। बागमती प्रदेशभित्र 8वटा जिल्लामा 21वटा शाखा कार्यालय मार्फत चाहिँ हामीले यो हाम्रो लघु वित्त कार्यक्रम सञ्चालन गर्दै आइरहेको एउटा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसै क्रममा चाहिँ हामीले हरेक आर्थिक वर्षको सुरुवातमा, यो चालु आर्थिक वर्षको अन्त्यमा र आगामी आर्थिक वर्षको नीति तथा बजेट कार्यक्रम तर्जुमा गर्नुभन्दा अगाडि केन्द्रीय कार्यालयबाट हामीले बनाएर पठाएका सर्कुलरहरू, हाम्रा नीति नियमहरू, हाम्रा सदस्यहरूलाई प्रदान गर्ने सेवा सुविधाहरूको लगायत विभिन्न विषयमा र संस्थामा कारोबार गर्दै गर्दा यहाँहरूको केही गुनासोहरू छ कि त्यो गुनासोको समाधान गर्न सकिन्छ कि, हाम्रो नीतिमा तपाईँहरूले राख्नुभएका केही कुराहरू हाम्रो नीतिभित्र पार्नुपर्ने कुराहरू छ कि, तपाईँहरूको सुझावहरू छ कि भन्ने हिसाबले जसरी सरकारले हिजो अस्ति भर्खरै नीति तथा कार्यक्रम ल्याएको छ, त्यसै गरी हामी पनि हाम्रो संस्थाको नीति तथा कार्यक्रमहरू ल्याउँछौँ, वार्षिक बजेट कार्यक्रमको योजनाहरू बनाउँछौँ। त्यसै क्रममा चाहिँ तपाईँहरूको अपेक्षा सुझाव के के छ होला होइन, हामीले गरिरहेको कामहरू कस्तो भइरहेको छ, कि हामीले यो शाखा कार्यालय चौतारामा रहेर यहाँका ग्राहकहरूलाई, यहाँको सदस्यहरूलाई जुन लघु उद्यम प्रवर्धन गर्ने भन्ने उद्देश्यका साथ यहाँ शाखा स्थापना गरेर कामहरू गरिरहेका छौँ, त्यो उद्देश्य पूर्ति गर्न सकिएको छ कि छैन त, अझै त्यो उद्देश्य पूर्ति गर्नको लागि हामीले गर्नुपर्ने कामहरू के छ होला भन्ने हिसाबले तपाईँहरूको सुझाव लिनको लागि विशेष गरी हामीले यो कार्यक्रम चाहिँ गर्छौँ। यो यसैको क्रममा चाहिँ हामीले विभिन्न शाखाहरूमा हिजो भर्खरै पनि शाखा कार्यालय जलबिरेमा यस्तै एउटा इन्टरेक्सन प्रोग्राममा यहाँ पनि गएर पनि आयो। योभन्दा अघिल्लो साल चौतारामा कार्यक्रम पनि भएको थियो, त्यसमा चाहिँ म आउनु पाएको थिइनँ, अरू साथीहरू आउनुभएको थियो। विभिन्न शाखाहरूमा गर्दै आएका छौँ। यसै क्रममा चाहिँ तपाईँलाई एउटा जानकारी स्वरूप चाहिँ हामी संस्था ठुलो हुने क्रममा चाहिँ हाल हाम्रो संस्था र स्वरोजगार लघुवित्त वित्तीय संस्था जुन चाहिँ राष्ट्रिय स्तरको संस्था छ, हामी एकीकृत भएर मर्जर भएर सेवा प्रदान प्रवर्तन गर्ने भन्ने हिसाबले चाहिँ हामीले हाम्रो कामहरू पनि अगाडि बढाइरहेको बेला यहाँलाई म जानकारी पनि गराउन चाहन्छु। ग्राहक मैत्री कार्यक्रम र ग्राहकको चाहिँ सर्वोत्तम हितलाई सर्वोपरि ठानेर यो संस्थाले चाहिँ अझै ठुलै संस्थासँग चाहिँ मर्ज गरेर एकीकृत कारोबार गरेर तपाईँहरूले पाउने सेवा सुविधालाई प्राथमिकता राखेर संस्था चाहिँ काम गर्न चाहिँ दृढ सङ्कल्पको साथ लागिरहेको कुरा म तपाईँलाई यहाँ जानकारी गराउन चाहेँ।
कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू तथा कर्मचारी साथीहरू, केन्द्रबाट प्रतिनिधित्वको रूपमा आउनुभएका सम्पूर्ण केन्द्र प्रमुख, उपप्रमुख तथा सदस्यहरूमा म यस शाखा कार्यालयको शाखा प्रमुखको रूपमा यस शाखाको तथ्याङ्क विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम हाम्रो शाखाको कार्यक्षेत्र भन्दाखेरि दुईटा कार्यक्षेत्र रहेको छ, दुई ठाउँ भनेपछि अब एउटा चाहिँ चौतारा साँगा चौबडी नगरपालिकामा छ, नगरपालिकाभरि, अनि अर्को चाहिँ हाम्रो एउटा गाउँपालिका भनेपछि इन्द्रावती गाउँपालिका रहेको छ, जसमध्ये हाम्रो कुल सदस्य 935 जना रहेको छ। त्यसै गरी हाम्रो ऋणी सदस्य भन्दा 179 जना रहेको छ। त्यसै गरी हाम्रो आजको दिनसम्म शाखाबाट लगानी गरिसकेको है 40 करोड रकम बराबर कर्जा प्रवाह गरिसकेका छन्। त्यसै गरी असुलीको क्रममा हेर्दाखेरि 37 करोड बराबर क्यास भनेपछि पैसा असुली गरिसकेका छ। अहिले बाँकी रहेको, असुली हुन बाँकी रहेको कर्जा 3 करोड 58 लाख छ। त्यसै गरी हामीले यहाँ सदस्यहरूसँग निक्षेप सङ्कलन 1 करोड 54 लाख गरेको छौँ। अनि तपाईँहरूलाई हाम्रो कार्यक्रमको होइन खासमा भन्नुपर्दाखेरि सेवा सुविधाको विषयमा है तपाईँहरूलाई थाहा होला, पहिला पनि सेवा सुविधा प्रदान गरेको छ। सुत्केरी भत्ता भयो, बिमा भयो, ऋण लिने बित्तिकै तपाईँहरूको बिमा हुन्छ होइन। बिमा कार्यक्रममा तपाईँहरूले सेवा सुविधा कतिले पाउनु भएको छ, कतिको पेन्डिङ भएको छ, कतिको एप्रुभल हुन बाँकी छ है। अनि त्यसै गरी तपाईँहरूको अब वर्षै पछि भनौँ प्रोत्साहन भत्ता एसईमा होइन टप 3 भनेपछि 3 जना उत्कृष्ट भनौँ के भन्छ बाबु नानीहरूलाई भनौँ न, बाबु नानीहरूलाई 3 जना है, तपाईँहरूको जस्तो 76वटा केन्द्रमा 935 जना हुनुहुन्छ भने 3 जना हाम्रो केन्द्र चौताराबाट भनौँ न 3 जना जम्मा 3 जना छनौट गरेर प्रोत्साहन भत्ता प्रदान गरिन्छ अनि प्रमाणपत्र पनि प्रदान गरिन्छ। त्यसै गरी अरू पनि हामी तपाईँहरूलाई लक्षित पारेर सेवा सुविधा प्रदान गर्न अब भनौँ न समन्वय गरेर यहाँ वडामा पनि समन्वय गरेर अब अगाडिको दिनमा पनि यस्ता सेवा सुविधाहरू तपाईँहरूलाई लक्षित पारेर सिपमूलक तालिमहरू पनि प्रदान गर्ने योजना रहेको छ।
पहिला पनि दिइरहेको थिएँ सेवा सुविधा, अहिले पनि अब अगाडि पनि तपाईँहरूलाई थप सेवा सुविधा प्रदान हुन्छ भन्ने आशाका साथ म आफ्नो दुई शब्द यही समाप्त गर्दै सरलाई माइक हस्तान्तरण गर्दैछु।
धन्यवाद प्रमुख अतिथि सर म्यामहरूलाई। हाम्रो औपचारिक रूपमा कार्यक्रमको उद्घाटन भइसकेको छ। अब हामीले हाम्रा अतिथिवर्गहरूलाई चाहिँ खादा र हाम्रो ब्याजबाट चाहिँ सम्मान गरिदिनु हुनलाई चाहिँ म अनुरोध गर्दछु। हाम्रो शाखामा कार्यरत मिसहरूले अतिथिवर्गहरूलाई खादा र माला लगाएर चाहिँ सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। हाम्रो जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी।
कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू तथा कर्मचारी साथीहरू, केन्द्रबाट प्रतिनिधित्वको रूपमा आउनुभएका सम्पूर्ण केन्द्र प्रमुख, उपप्रमुख तथा सदस्यहरूमा म यस शाखा कार्यालयको शाखा प्रमुखको रूपमा यस शाखाको तथ्याङ्क विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम हाम्रो शाखाको कार्यक्षेत्र भन्दाखेरि दुईटा कार्यक्षेत्र रहेको छ, दुई ठाउँ भनेपछि अब एउटा चाहिँ चौतारा साँगाचोकगढी नगरपालिकामा छ, नगरपालिकाभरि, अनि अर्को चाहिँ हाम्रो एउटा गाउँपालिका भनेपछि इन्द्र गाउँपालिका, इन्द्रावती गाउँपालिका रहेको छ, जसमध्ये हाम्रो कुल सदस्य 935 जना रहेको छ। त्यसै गरी हाम्रो ऋणी सदस्य भन्दा 179 जना रहेको छ। त्यसै गरी हाम्रो आजको दिनसम्म शाखाबाट लगानी गरिसकेको है 40 करोड रकम बराबर कर्जा प्रवाह गरिसकेका छन्। त्यसै गरी असुलीको क्रममा हेर्दाखेरि 37 करोड बराबर क्यास भनेपछि पैसा असुली गरिसकेका छ। अहिले बाँकी रहेको, असुली हुन बाँकी रहेको कर्जा 3 करोड 58 लाख छ। त्यसै गरी हामीले यहाँ सदस्यहरूसँग निक्षेप सङ्कलन 1 करोड 54 लाख गरेको छौँ। अनि तपाईँहरूलाई हाम्रो कार्यक्रमको होइन, खासमा भन्नुपर्दाखेरि सेवा सुविधाको विषयमा है, तपाईँहरूलाई थाहा होला, पहिला पनि सेवा सुविधा प्रदान गरेको छ। सुत्केरी भत्ता भयो, बिमा भयो, ऋण लिने बित्तिकै तपाईँहरूको बिमा हुन्छ होइन। बिमा कार्यक्रममा तपाईँहरूले सेवा सुविधा कतिले पाउनु भएको छ, कतिको पेन्डिङ भएको छ, कतिको एप्रुभल हुन बाँकी छ है। अनि त्यसै गरी तपाईँहरूको अब वर्षै पछि भनौँ, प्रोत्साहन भत्ता एसईमा होइन, टप 3 भनेपछि तीनजना उत्कृष्ट, भनौँ, के भन्छ, बाबु नानीहरूलाई भनौँ न, बाबु नानीहरूलाई तीनजना है, तपाईँहरू जस्तो 76वटा केन्द्रमा 935 जना हुनुहुन्छ भने तीनजना, हाम्रो केन्द्र चौताराबाट भनौँ न, तीनजना, जम्मा तीनजना छनौट गरेर प्रोत्साहन भत्ता प्रदान गरिन्छ अनि प्रमाणपत्र पनि प्रदान गरिन्छ। त्यसै गरी अरू पनि हामी तपाईँहरूलाई लक्षित पारेर सेवा सुविधा प्रदान गर्न अब भनौँ न समन्वय गरेर यहाँ वडामा पनि समन्वय गरेर अब अगाडिको दिनमा पनि यस्ता सेवा सुविधाहरू तपाईँहरूलाई लक्षित पारेर सिपमूलक तालिमहरू पनि प्रदान गर्ने योजना रहेको छ। पहिला पनि दिइरहेको थिएँ सेवा सुविधा, अहिले पनि अब अगाडि पनि तपाईँहरूलाई थप सेवा सुविधा प्रदान हुन्छ भन्ने आशाका साथ म आफ्नो दुई शब्द यही समाप्त गर्दै सरलाई माइक हस्तान्तरण गर्दैछु।
संस्थागत परिचयको रूपमा भन्नुपर्दा हाम्रो मिड नेपाल लघु वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको अनुदान प्राप्त वित्तीय संस्था लघु उद्योग प्रवर्धन, लघु बचत प्रवर्धन, लघु बीमा प्रवर्धन लगायतका कार्यहरू गर्दै आइरहेको छ। विगत 11 वर्षदेखि चाहिँ लगातार रूपमा चाहिँ समुदायमा केन्द्रित भएर हाम्रो कार्यक्रमहरू चाहिँ भइरहेको कुरा यहाँलाई सर्वविदितै छ। हाल चाहिँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्थाको कार्यक्षेत्र बागमती प्रदेशभरिको कार्यक्षेत्र रहेको छ। बागमती प्रदेशभित्र 8वटा जिल्लामा 21वटा शाखा कार्यालय मार्फत चाहिँ हामीले यो हाम्रो लघुवित्त कार्यक्रम सञ्चालन गर्दै आइरहेको एउटा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसै क्रममा चाहिँ हामीले हरेक आर्थिक वर्षको सुरुवातमा, यो चालु आर्थिक वर्षको अन्त्यमा र आगामी आर्थिक वर्षको नीति तथा बजेट कार्यक्रम तर्जुमा गर्नुभन्दा अगाडि केन्द्रीय कार्यालयबाट हामीले बनाएर पठाएका सर्कुलरहरू, हाम्रा नीति नियमहरू, हाम्रा सदस्यहरूलाई प्रदान गर्ने सेवा सुविधाहरूको लगायत विभिन्न विषयमा र संस्थामा कारोबार गर्दै गर्दा यहाँहरूको केही गुनासोहरू छ कि त्यो गुनासोको समाधान गर्न सकिन्छ कि, हाम्रो नीतिमा तपाईँहरूले राख्नुभएका केही कुराहरू हाम्रो नीतिभित्र पार्नुपर्ने कुराहरू छ कि, तपाईँहरूको सुझावहरू छ कि भन्ने हिसाबले जसरी सरकारले हिजो अस्ति भर्खरै नीति तथा कार्यक्रम ल्याएको छ, त्यसै गरी हामी पनि हाम्रो संस्थाको नीति तथा कार्यक्रमहरू ल्याउँछौँ, वार्षिक बजेट कार्यक्रमको योजनाहरू बनाउँछौँ। त्यसै क्रममा चाहिँ तपाईँहरूको अपेक्षा सुझाव के के छ होला, होइन, हामीले गरिरहेको कामहरू कस्तो भइरहेको छ, के हामीले यो शाखा कार्यालय चौतारामा रहेर यहाँका ग्राहकहरूलाई, यहाँको सदस्यहरूलाई जुन लघु उद्यम प्रवर्धन गर्ने भन्ने उद्देश्यका साथ यहाँ शाखा स्थापना गरेर कामहरू गरिरहेका छौँ, त्यो उद्देश्य पूर्ति गर्न सकिएको छ कि छैन त, अझै त्यो उद्देश्य पूर्ति गर्नको लागि हामीले गर्नुपर्ने कामहरू के छ होला भन्ने हिसाबले तपाईँहरूको सुझाव लिनको लागि विशेष गरी हामीले यो कार्यक्रम चाहिँ गर्छौँ। यो यसैको क्रममा चाहिँ हामीले विभिन्न शाखाहरूमा हिजो भर्खरै पनि शाखा कार्यालय जलबिरेमा यस्तै एउटा इन्टरेक्सन प्रोग्राममा यहाँ पनि गएर पनि आयो। योभन्दा अघिल्लो साल चौतारामा कार्यक्रम पनि भएको थियो, त्यसमा चाहिँ म आउनु पाएको थिइनँ, अरू साथीहरू आउनुभएको थियो। विभिन्न शाखाहरूमा गर्दै आएका छौँ। यसै क्रममा चाहिँ तपाईँलाई एउटा जानकारी स्वरूप चाहिँ हामी संस्था ठुलो हुने क्रममा चाहिँ हाल हाम्रो संस्था र स्वरोजगार लघुवित्त वित्तीय संस्था जुन चाहिँ राष्ट्रिय स्तरको संस्था छ, हामी एकीकृत भएर मर्जर भएर सेवा प्रदान प्रवर्धन गर्ने भन्ने हिसाबले चाहिँ हामीले हाम्रो कामहरू पनि अगाडि बढाइरहेको बेला यहाँ जानकारी पनि गराउन चाहन्छु। ग्राहक मैत्री कार्यक्रम र ग्राहकको चाहिँ सर्वोत्तम हितलाई सर्वोपरि ठानेर यो संस्थाले चाहिँ अझै ठुलै संस्थासँग चाहिँ मर्ज गरेर एकीकृत कारोबार गरेर तपाईँहरूले पाउने सेवा सुविधालाई प्राथमिकता राखेर संस्था चाहिँ काम गर्न चाहिँ दृढ सङ्कल्पको साथ लागिरहेको कुरा मैले तपाईँलाई यहाँ जानकारी गराउन चाहेँ।
ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। हाम्रो जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी। त्यो महिमा मिसले बालिदिनु अनि समन्वय चाहिँ गराउँदैछौँ र यो कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउने क्रममा चाहिँ थोरै अब हामी मन्तव्यबाट चाहिँ सुरुवात गर्दैछौँ। र आजको यस कार्यक्रममा चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस क्षेत्रमा लामो समयदेखि पत्रकारिताको क्षेत्रमा काम गर्दै आउनुभएका
होइन, त्यसको आय आर्जन राम्रो नै भइरहेको छ होला। तर कुनै पनि कुराहरूमा चाहिँ ऋण दियो भन्दैमा सब
विभिन्न केन्द्रका प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत र यो चौतारा शाखा जोरगढी वडा नम्बर 5 को तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म विन नेपाल लघुवित्त संस्था लिमिटेडलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर लघुवित्त र सहकारी भन्ने बित्तिकै निम्न वर्ग अथवा थोरै आय आर्जन हुने किसानहरूको चाहिँ एउटा बैङ्क हो, जसले तपाईँहरू जस्ता साना बचतकर्ताहरूलाई एउटा साक्षरता कार्यक्रमको आयोजना गर्नुभएको छ। तसर्थ म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्भवतः हाम्रो यस नगरमा सहकारीको हिसाबले, लघुवित्तको हिसाबले धेरै यस्ता सङ्घ संस्थाहरू छन्।
हामीले उहाँहरूले धेरै राम्रा गतिविधिहरू, धेरै राम्रा कामहरू गरिरहेका पनि पाएका छौँ। कतिपयले अनियमितता गरिरहेको विभिन्न कारणले, कतै कर्मचारीको कारणले, कतै अरू विभिन्न कारणले त्यस्ता भएको चाहिँ पाइरहेका छौँ। र अघि हाम्रा कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो, हो, हामीले भन्नै पर्छ यहाँभित्र कस्ता कस्ता सञ्चालकहरू छन्, को को आबद्ध छन्, यसले गरिरहेको गतिविधिहरू कस्ता छन्, त्यो हामीले निहाल्न बहुत जरुरी पनि छ। हाम्रो यो नगरभित्र 119वटा चाहिँ सहकारीहरू दर्ता भएर सञ्चालनमा छन्। यो वडामा मात्रै भन्ने हो भने 19वटा सहकारीहरू छन्। कतिपयले विभिन्न खालका प्रलोभनहरू देखाएर त्यहाँ मानिसहरू आकर्षित गर्ने, आफूले खाइपाई आएका त्यहाँ बचत गर्न लाउने, अलिक बढी चाहिँ ब्याजका प्रलोभनहरू देखाउने र बिचैमा खाएर भाग्ने पनि गरिरहेका हामीले पायौँ। मैले यही वडाको सन्दर्भमा भन्नुपर्दा यहाँ एउटा युएम सहकारी संस्था सञ्चालनमा थियो। त्यहाँ चाहिँ यहाँ सञ्चालित अन्य सहकारीले भन्दा चाहिँ बढी ब्याज दिने प्रलोभन दिएर यहाँका आम नागरिकलाई आकर्षण गरेको थियो। हामीले साधारणतया अन्य बैङ्कमा र अथवा अन्य सहकारीबाट ऋण लिँदाखेरि पनि 11-12% ब्याज तिर्नुपर्छ भने त्यसले त्यहाँ बचत गरे बापत चाहिँ 16% 15% चाहिँ हामीलाई ब्याज दिइरहेको थियो। तसर्थ धेरैले आफ्ना घरबारी, आफ्ना जग्गा जमिनहरू अन्य बैङ्कमा धितो राखेर त्यहाँबाट 11% ब्याजमा लिएर त्यो पैसा त्यो सहकारीमा पनि जम्मा गरेको थियो। त्यसको फलस्वरूप यो चौतारावासीको 9 करोड पैसा हिनामिना गरेर उहाँहरू भाग्नुभयो। धेरैले त्यो बचतहरू अझ फिर्ता पाउन सकेको छैन। उहाँहरूलाई अहिले कानुन बमोजिम चाहिँ एउटा कारबाहीको दायरामा उहाँहरू अहिले हिरासतमा पनि हुनुहुन्छ। तसर्थ मैले भन्न खोजेको के भने यहाँ तपाईँहरूलाई त अनिवार्य हिसाबमा पनि केही जम्मा गर्न लगाइएको छ। कसैले आफ्नो खाइपाई आएर बचेका पैसाहरू पनि जम्मा गर्नुभएको छ। त्यो किन गर्नुभयो त भन्दाखेरि हामीलाई भविष्यमा कुनै अप्ठ्यारो, गाह्रो, साँघुरो पर्यो भने यसले सरल हिसाबले, सहज हिसाबले चाहिँ ऋण दिइरहेको छ भनेर चाहिँ तपाईँहरूले यहाँ जम्मा गर्नुभएको छ। र अघि दाजु नेत्रजीले भन्नुभयो, अब तपाईँहरूमध्ये एकजना कसैले पनि यहाँ ऋण तिर्दिनु भएन भने फेरि तपाईँहरू सबैजना समस्यामा पर्नुहुन्छ। तपाईँहरू एउटा सामूहिक जमानीमा पनि यो संस्था चलिरहेको छ। पक्कै पनि मलाई लाग्छ यसले बिना धितो 5 लाखको हाराहारीमा तपाईँहरूलाई 7 लाख रुपियाँ ऋण दिइरहेको छ। अहिले एउटा बैङ्क सहकारीमा तपाईँहरू ऋण लिन जाने हो भने त्यहाँ आफ्ना धितोहरू राख्नु पर्यो, विभिन्न कागजी प्रक्रियाहरू पुरा गर्नु पर्यो। तर यो लघुवित्तहरूले अलिकति तपाईँहरूलाई झन्झटविहीन गरेको छ। छिटो छरितो चाहिँ ऋणहरू प्रवाह गरिरहेको हामीले पाइरहेको छौँ। यसले बागमती प्रदेशका चाहिँ 8वटा जिल्लाहरूमा कार्यक्षेत्र बनाएको छ। त्यसमध्ये हाम्रो सिन्धुपाल्चोकको चौतारा साँगा चौकगढी नगर र इन्द्रावती गाउँपालिकामा यसले कार्यक्षेत्र बनाएको मैले पाइरहेको छु। यसको पुँजीको हिसाबमा के कति छ त्यो त जानकारी पाइएन। तपाईँहरू यसमा 180 जना ऋणी हुनुहुन्छ। झन्डै झन्डै उहाँहरूले 40 करोड रुपियाँ लगानी गरेको कुराहरू पनि यहाँ आएको छ। यो लगानी तपाईँहरूले किन गर्छ त? तपाईँहरूले त्यहाँ ऋण किन लिनुहुन्छ त? मैले अघि पनि भने, हामीलाई विभिन्न खालका समस्या हुन्छ। कहिलेकाहीँ बच्चा बच्ची वैदेशिक रोजगारमा जानुपर्ने, कहिलेकाहीँ आफ्नो खेतीबाली लगाउनको निमित्त त्यहाँ मल लगायतका बिउ बिजनहरू खरिद गर्नुपर्ने, कसैले एउटा व्यावसायिक हिसाबले जानुको निमित्त कुखुरा पालन गर्नुभएको होला, कसैले बाख्रा पालन गर्नुभएको होला, अथवा कसैले आफ्नो घराइसी समस्याको कारणले त्यहाँ ऋण लिनुभएको होला। तर त्यो लिएको ऋण सही ठाउँमा सदुपयोग गरेन भने तपाईँहरूले भोलि ब्याज तिर्न सक्नुहुन्न। अनि तपाईँहरूलाई यो संस्थाले ताकेता गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई उहाँहरूले संस्थाको नियम बमोजिम एउटा दायरामा ल्याउनु पर्ने हुन्छ। तसर्थ जुन उद्देश्यका साथ तपाईँले त्यहाँ ऋण लिनुभएको छ त्यसलाई त्यही ठाउँमा प्रयोग गर्नुको निमित्त म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। यहाँ अनुगमनकर्ताको रूपमा हाम्रो रूपक भण्डारी सर हुनुहुन्छ। उहाँको अलिकति विशेष दायित्व र जिम्मेवारी पनि हुनुहुन्छ। तपाईँहरूले बाख्रा पाल्नु भनेर लिनुभएको ऋण बाख्रा पाल्नुभएको छ? छैन। कतिपयका ऋण लिएर जानुभयो, श्रीमानलाई एउटा समस्या परिरहेको छ, श्रीमानले ल्याउनु त म त्यो पैसा तिम्रो तिर्ने बेलामा तिर्दिन्छु भन्नुभएको छ, आधी पैसा त्यहाँ चुडेको छ, आधी पैसा अन्त चुडेको छ।
अब चाहेर पनि हजुरहरूको श्रीमानले त्यो तपाईँहरूलाई चाहेको बखतमा ती कुराहरू फिर्ता गर्न सकिरहेको छैन, कसैले आफ्नो औषधि उपचारको क्रममा खर्च गर्नुभएको छ। तसर्थ मैले भन्न खोजेको कुरो के छ भने तपाईँहरूले जुन उद्देश्यका साथ ती ऋण लिनुभएको छ त्यसलाई त्यही ठाउँमा प्रयोग गर्नुहोस् र तपाईँहरूले सही हिसाबले एउटा व्यापार व्यवसायमा हुन त फेरि तपाईँसँग कुखुरा पाल्ने क्षमता छैन, तपाईँसँग त्यसको ज्ञान छैन भने तपाईँले ती कुराहरू नगर्नुहोस्। पहिला ती कुराहरूको ज्ञान लिनुहोस्। तपाईँहरूले गर्न खोज्दा खोज्दै तपाईँहरूले चाहँदा चाहँदा पनि कतिपय व्यवसायहरू बिग्रिरहेको छ। किन भन्दाखेरि हामीसँग ज्ञान नभएर, सिप नभएर, स्रोत र साधन नभएर हामी चाहेका कुराहरू उद्देश्यका साथ त्यो कुराहरू पुरा गर्न सकेका छैनौँ। तसर्थ ती कुराहरूलाई रूपक भण्डारी सरले पनि केही सहजीकरण गरिदिनु होला र तपाईँहरूले सिप सिकेर मात्र व्यवसाय गरिदिनु हुन म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। अघि पनि उठिसकेको छ, तपाईँहरूलाई यो संस्थाले ऋण मात्र दिने होइन, अब तपाईँहरूलाई तालिममा लगेर आय आर्जनलाई कसरी वृद्धि गर्न सकिन्छ, तपाईँहरूलाई कसरी धनी बनाउन सकिन्छ, कसरी सम्पन्न बनाउन सकिन्छ भनेर उहाँहरूले एउटा उद्देश्य पनि लिएको हामीले पायौँ। यस अर्थमा म खुसी पनि छु। हामी निर्वाचित भए आए पश्चात हामीले पनि एउटा सपना देखेका थियौँ, यो आम नगरवासीलाई कसरी धनी बनाउन सकिन्छ, कसरी सम्पन्न बनाउन सकिन्छ, कसरी उहाँहरूलाई आय आर्जनमा जोड्न सकिन्छ भनेर हामीले पनि विभिन्न खालका नीति कार्यक्रम तय बनाएर त्यसमा बजेटहरू निर्धारण गरेर गएका थियौँ। हामीले धेरै तालिमहरू सञ्चालन गऱ्यौँ। मलाई लाग्छ यहाँ 5 नम्बर वडाका पनि धेरै दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, तर हामीले गरेका धेरै तालिमहरू तालिमका लागि मात्र तालिम भए। कतिपयले एउटै व्यक्तिले 7वटा तालिमहरू लिनुभयो, 7वटा तालिम लिएर उहाँहरूले केही पनि काम गर्नुभएन। तसर्थ मैले यो संस्थालाई पनि के भन्न चाहन्छु भने, तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरू केमा इन्ट्रेस्टेड हुनुहुन्छ? तपाईँहरू कुखुरा पाल्न चाहनुहुन्छ भने तपाईँहरूले यो संस्थालाई चाहिँ कुखुरा पालनको तालिम माग्नुहोस्, बाख्रा पाल्न चाहनुहुन्छ भने बाख्रा पालनको तालिम माग्नुहोस्। र मैले धेरै खट्न नपर्ने, धेरै मेहनत गर्न नपर्ने, सजिलोसँग चाहिँ एउटा आय आर्जन हुने मैले चाहिँ देखेको के छु भने माउरी पालनको चाहिँ तपाईँहरूले 5 दिन तालिम लिनुभयो, घरमा लगेर 3वटा घार चाहिँ आफ्ना बारीमा, आफ्ना गोठमा अथवा आफ्नो घरको छानामा चाहिँ राख्ने हो भने एउटा घारले तपाईँहरूलाई वर्षको चाहिँ 10,000 रुपियाँ दिन त्यसले कुनै पनि कन्जुसाइ गर्दैन। त्यो माउरीलाई तपाईँहरूले घाँस काटेर हाल्नु पर्दैन, त्यसलाई खोले बनाएर दिनु पर्दैन, त्यसले अरू जनावर अरू पशुपन्छीलाई जसरी तपाईँहरूले धेरै हेरचाह गर्नु पर्दैन। मात्र त्यसले खाने फुलहरू फुलेको छ कि छैन, वरिपरि बगैँचाहरू वन जङ्गलहरू छ कि छैन, यो हेरेर तपाईँले 3वटा घार राख्ने हो भने हुन त सुरुमा राख्दाखेरि 12-15 हजार रुपियाँ पर्न आउँछ, तर तपाईँहरूले मेहनतका साथ त्यसलाई राम्रोसँग रेखदेख गर्ने हो भने 3वटा घारले तपाईँहरूलाई वार्षिक हिसाबमा 25-30 हजार कहीँ पनि जान दिँदैन। तसर्थ मैले यो संस्थालाई पनि त्यो अनुरोध गर्न चाहेँ। हामीले धेरै तालिमहरू गरेर त्यसरी घार वितरण पनि गरेका छौँ। चाहना हुने अलिकति गर्न खोज्नेले गरिराख्नु भएको छ। धेरैले के छ भने यो सित्तैमा पाएको हो, आज घार दिएर पठायो, पर्सिबाट त्यो माउरी सबै भागेर गयो। हामीले बाख्रा पालनका तालिम दियो, घरमा गएर चाहिँ कुखुरा पालिरहेको छ। धेरै कुराहरू यसरी दुरुपयोग भयो। तसर्थ मैले तपाईँहरूलाई तालिमको कुरो किन जोड्न खोजेको भने तपाईँहरू यो संस्थामा आबद्ध धेरै दिदीबहिनीहरू के गर्न चाहनुहुन्छ, तपाईँहरूले यो संस्थामा तालिम माग्नुहोस्, यहाँबाट दिएका लोनहरू ऋणहरू लानुहोस् र त्यही ऋणले त्यो तालिममा सिकेको कुराहरूलाई सदुपयोग गर्नुहोस्, आय आर्जन गर्नुहोस्, यो संस्थाको चाहिँ साउ ब्याज तिर्नुहोस्, बचेका मुनाफाहरू तपाईँहरूले आफ्नो व्यवहारिक हिसाबले आफ्नो हिसाबले खर्च गर्न सक्नुहुन्छ। तसर्थ राम्रो गर्नेलाई प्रोत्साहन पनि गर्नुहोस्, पुरस्कृत पनि गर्नुहोस्, अलिकति खराबी ऋणहरूको पहिचान पनि गर्नुहोस्। किन भन्दाखेरि एउटा समूहमा एउटा बोरामा एउटा बिग्रेको आलु पऱ्यो भने त्यसले सबैलाई बिगार्ने प्रयास गर्छ र त्यसलाई बेलामा हामीले पहिचान गर्न सकेनौँ, त्यसलाई त्यहाँबाट झिकेनौँ भने त्यसले सम्पूर्ण बोराका आलुहरूलाई चाहिँ बिगार्छ भन्ने भनाइ पनि म राख्न चाहन्छु। र मैले भन्नै पर्दाखेरि हामीले लक्षित वर्गलाई, दलित समुदायलाई चाहिँ स्वास्थ्य बिमाको कार्यक्रमहरू निःशुल्क गरिरहेका छौँ। हामीले यहाँबाट कतिपय अवस्थामा ऋणहरू लिने भनेको आफ्नो एउटा स्वास्थ्य उपचार गर्नको लागि पनि लिइरहेका छौँ। मानिसलाई कतिखेर के रोग लाग्छ, कतिखेर के हुन्छ त्यो कसैले भन्न सक्ने, देख्न सक्ने अवस्था छैन। तसर्थ तपाईँहरू धेरैले त स्वास्थ्य बिमा गर्नुभएको होला र धेरैले नगर्नु भएको पनि मैले पाएको छु। तपाईँहरू सबैले एउटा स्वास्थ्य बिमा गर्नुभएको छ? छैन है? त्यही त, स्वास्थ्य बिमा अनिवार्य गर्नुहोस्। हाम्रो शरीर कतिखेर के हुन्छ कसैलाई थाहा छैन। एकजनाको एक वर्षको स्वास्थ्य बिमा गर्दाखेरि 750 रुपियाँ पैसा लाग्छ। तपाईँहरूको 5 जना सदस्य गर्नुभयो भने 3500ले 1 लाख बराबरको औषधि उपचार पाउँछ। अहिले सुगर, प्रेसर लगायतका रोगहरू साझा भइसक्यो, यो सबैलाई देखिन थालिसक्यो। हामीले कमसेकम त्यो स्वास्थ्य बिमा गर्यो भने मासिक एकपटक हस्पिटलमा गएर आफ्ना रगतहरू चेक जाँच गर्न सकिन्छ। कतै लडेर घाउचोट लाग्यो, कतै भाँचियो भने एक्सरे गर्न सकिन्छ, होइन? त्यसले तपाईँलाई त्यहाँ सम्पूर्ण कुराहरू निःशुल्क हुन्छ। तसर्थ तपाईँले त्यस्ता साना साना कुराहरूमा चाहिँ यहाँबाट ऋणहरू लिन पर्दैन। तसर्थ यो संस्थाले पनि यी यस्ता खालका कुराहरूमा अगाडि बढ्नको निमित्त म आग्रह र अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई पनि निमन्त्रणा गरेर तपाईँहरूमाझ उभिएर आफ्ना केही शुभकामना राख्ने अवसर दिनुभयो। म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर तपाईँहरू केन्द्र प्रमुख अथवा तपाईँहरूको चाहिँ केही सुझावहरू, तपाईँहरूको केही गुनासो छ भने त्यो सङ्कलन गर्ने कुराहरू छ। तपाईँहरूलाई ऋण लिँदाखेरि अथवा बचत गर्दाखेरि केही समस्याहरू भए तपाईँहरूले अहिले यहाँ उहाँहरूसँग प्रष्ट हिसाबले राख्न सक्नुहुनेछ। र मैले अर्को चाहिँ के भन्न चाहेँ भन्दाखेरि, मैले कुन चाहिँ लघु वित्तको कुरो त बिर्सेँ। उहाँहरूले के पनि गर्नुभयो भन्दाखेरि त्यहाँ रहेका कर्मचारीले केही बेइमानी गरेका हामीले पायौँ। यो संस्थाको दोष त होइन, कर्मचारीले। तपाईँहरूले आर्थिक कारोबार गर्दाखेरि चाहिँ रसिद लिने सिस्टम राख्नुहोला। मैले उदाहरणको लागि मानिलिएँ, तपाईँहरूलाई पूजा मिस दिनुहुन्छ र पूजा मिस मेरो यो भनेर तपाईँले पूजा मिसलाई पैसा दिनुहुन्छ, उहाँहरूले रसिद दिनु भएन अथवा उहाँहरूले बिर्सिनु भयो भने तपाईँको अर्को महिनामा त्यो हिसाब किताब हराउनेछ। त्यसैले आफूले कारोबार गरिसकेपछि रसिद अनिवार्य लिनुहोला। र मैले यो संस्थालाई अर्को पनि के भन्न चाहेँ भने, हुन त हामीले पनि एउटा योजना बनाइरहेको छौँ। विशेष गरेर महिला दिदीबहिनीहरूलाई अहिले अलिकति हामीले मोबाइल ब्याङ्किङका कुराहरू छ, सामाजिक सञ्जाल चलाउने कुराहरू छ, यी कुराहरूको पनि केही ज्ञान दिन सक्यौँ भने मलाई लाग्छ प्रत्येकको हातमा मोबाइल छ। हामी टिकटक चलाउँछौँ, फेसबुक चलाउँछौँ, भाइबर चलाउँछौँ, तर कतिपय कुराहरू कस्तो हिसाबले चलाउने, के गरी चलाउने भन्ने खालका कुराहरू पनि सिक्न जरुरी छ। यी चिजहरू सही हिसाबले चलाउन नसक्नाले धेरैका घरबारहरू पनि बिग्रेका छ, धेरैको सम्बन्धहरू पनि टुक्रेको छ। हामीले गलत नियतले त्यो कुराहरू नचलाए पनि चलाउन नजान्नाले त्यस्ता खालका कुराहरू भएको छ। तसर्थ सम्भव भएछ भने हामीले अब यो आउने आर्थिक वर्षमा यो वडाभित्र रहेका दिदीबहिनीहरूलाई यी यस्ता खालका कुराहरू सिकाउने, बुझाउने पनि हामीले प्रयत्न गरेका छौँ र सक्छ भने यो संस्थाले पनि यहाँ रहेका दिदीबहिनीहरूलाई यस्ता कुरामा जोडेर जान सक्यो भने अझ पनि राम्रो हुनेछ भन्ने थोरै भनाइहरू राख्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। यहाँ रहेका केन्द्र प्रमुखहरूको साक्षरता गोष्ठी।
सदुपयोग गर्नु पर्यो। बाख्रा पाल्ने हो कि भैँसी पाल्ने हो कि गाई पाल्ने हो कि, उहाँ दिदीले भन्नुभयो नि त, उहाँ दिदीले गाई पालेर, भैँसी पालेर, बाख्रा पालेर, सुँगुर पालेर बसेर उहाँले दुःख गरेर मै तिर्छु मेरो पैसा, म साथीभाइ दिदीबहिनीलाई म गुनासो गर्न लाउँदिनँ, अर्काले सराप खायो भने भनेर भन्नुभयो नि त। कुनै दिन बिग्रिन्छ, कुनै दिन सकिन्छ, सधैँभरि त बिग्रिँदैन। ब्याङ्कबाट पैसा लगेपछि चाहिँ एकदम सदुपयोग ठाउँमा लाउनुपर्छ।
मेरोमा राम्रो आएछ।
कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू तथा कर्मचारी साथीहरू, केन्द्रबाट प्रतिनिधित्वको रूपमा आउनुभएका सम्पूर्ण केन्द्र प्रमुख, उपप्रमुख तथा सदस्यहरूमा म यस शाखा कार्यालयको शाखा प्रमुखको रूपमा यस शाखाको तथ्याङ्क विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम हाम्रो शाखाको कार्यक्षेत्र भन्दाखेरि दुईटा कार्यक्षेत्र रहेको छ, दुई ठाउँ।
भनेपछि अब एउटा चाहिँ चौतारा साना चौगढी नगरपालिकामा छ, नगरपालिकाभरि। अनि अर्को चाहिँ हाम्रो एउटा गाउँपालिका भनेपछि इन्द्र गाउँपालिका, इन्द्रावती गाउँपालिका रहेको छ, जसमध्ये हाम्रो कुल सदस्य 935 जना रहेको छ। त्यसै गरी हाम्रो ऋणी सदस्य भन्दा 179 जना रहेको छ। त्यसै गरी हाम्रो आजको दिनसम्म शाखाबाट लगानी गरिसकेको है 40 करोड रकम बराबर कर्जा प्रवाह गरिसकेका छन्। त्यसै गरी असुलीको क्रममा हेर्दाखेरि 37 करोड बराबर क्यास भनेपछि पैसा असुली गरिसकेका छ। अहिले बाँकी रहेको, असुली हुन बाँकी रहेको कर्जा 3 करोड 58 लाख छ। त्यसै गरी हामीले यहाँ सदस्यहरूसँग निक्षेप सङ्कलन 1 करोड 54 लाख गरेको छौँ। अनि तपाईँहरूलाई हाम्रो कार्यक्रमको होइन, खासमा भन्नुपर्दाखेरि सेवा सुविधाको विषयमा है, तपाईँहरूलाई थाहा होला, पहिला पनि सेवा सुविधा प्रदान गरेको छ। सुत्केरी भत्ता भयो, बिमा भयो, ऋण लिने बित्तिकै तपाईँहरूको बिमा हुन्छ होइन। बिमा कार्यक्रममा तपाईँहरूले सेवा सुविधा कतिले पाउनु भएको छ, कतिको पेन्डिङ भएको छ, कतिको एप्रुभल हुन बाँकी छ है। अनि त्यसै गरी तपाईँहरूको अब वर्षै पछि भनौँ, प्रोत्साहन भत्ता एसईमा होइन, टप 3 भनेपछि तीनजना उत्कृष्ट, भनौँ, के भन्छ, बाबु नानीहरूलाई भनौँ न, बाबु नानीहरूलाई तीनजना है, तपाईँहरू जस्तो 76वटा केन्द्रमा 935 जना हुनुहुन्छ भने तीनजना, हाम्रो केन्द्र चौताराबाट भनौँ न, तीनजना, जम्मा तीनजना छनौट गरेर प्रोत्साहन भत्ता प्रदान गरिन्छ अनि प्रमाणपत्र पनि प्रदान गरिन्छ। त्यसै गरी अरू पनि हामी तपाईँहरूलाई लक्षित पारेर सेवा सुविधा प्रदान गर्न अब भनौँ न समन्वय गरेर यहाँ वडामा पनि समन्वय गरेर अब अगाडिको दिनमा पनि यस्ता सेवा सुविधाहरू तपाईँहरूलाई लक्षित पारेर सिपमूलक तालिमहरू पनि प्रदान गर्ने योजना रहेको छ। पहिला पनि दिइरहेको थिएँ सेवा सुविधा, अहिले पनि अब अगाडि पनि तपाईँहरूलाई थप सेवा सुविधा प्रदान हुन्छ भन्ने आशाका साथ म आफ्नो दुई शब्द यहीँ समाप्त गर्दै सरलाई माइक हस्तान्तरण गर्दैछु।